सोमबार विश्वकर्मा पूजा, विश्वकर्मा बाबाको पूजा आराधना गरी यो दिवस मनाइएको छ। विश्वकर्मा पूजाका दिन कल कारखानाहरू रंगीचंगी पार्नुका साथै विशेष पूजा गर्ने गरिन्छ। विश्वकर्मा पूजाको दिन विशेष गरी फलामे औजारहरूको पूजा गरिन्छ। औजारहरू लामो समयसम्म टिक्ने जनविश्वासका साथ यो दिवस मनाउने चलन रहेको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रका बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास रहेको छ। एकै रातमा समुद्रका बीचमा भेदद्वारको निर्माण गरेकाले विश्वकर्मालाई सफल वस्तुविदका रूपमा पनि मानि त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको नेपाल पञ्चाङ्कन लेख समितिले जनाएको छ। यही सम्झनामा नेपालका कालीगढले भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको दिव्यताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ विश्वकर्मा पूजा गर्दछन्। यो दिवसलाई वास्तु शास्त्रीले वास्तु दिवसका रूपमा पनि मनाउने गर्दछन्। विश्वकर्मा पूजाको दिन लमजुङमा रहेका हरेक कल कारखाना, सङ्घ संस्था तथा कार्यालयहरूले धुमधामले यो पर्व मनाएका छन्। विशेष गरी लमजुङ सदरमुकाम, बेसी सहर, सुन्दर बजार, भोटेौला लगायतका बजार क्षेत्रका कल कारखानाहरूले धुमधामका साथ यो पर्व मनाएको जानकारी प्राप्त भएको छ। फलामे औजारहरूको पूजा गरेमा लामो समयसम्म टिक्ने तथा दुर्घटनाबाट जोगिने जनविश्वासका साथ मानिसहरूले घरमा रहेका औजारहरूको पूजा गरी दिवसका दिन फूल प्रसाद ध्वजा पताका साथमा पूजा आराधना गरी नसलाई राख्ने गरेका छन्। विश्वकर्मा पूजाको दिन लमजुङको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनले पनि आफ्नो कार्यालयमा रहेका मेसिनरी सामग्रीहरूको पूजा गरेको छ। कार्यालयमा रहेका मेसिनरी औजार तथा सामग्रीहरूको पूजा गरेर यो पर्व मनाएको लमजुङ टेलिभिजनका कार्यकारी निर्देशक सिजन श्रेष्ठले बताउनुभयो। बेसी सहर बजारमा भने यो पर्वको रौनक बेग्लै छ। हरेक कल कारखाना तथा सवारी साधनहरू ध्वजा पताकाले सजिएको दृश्य देख्न सकिन्छ। लमजुङको सिउलीबारबाट बेसी सहरतर्फ आउँदै गरेको स्कुटरको ठक्करबाट बेसी सहर 1 उदयपुर बजारमा एक पैदल यात्रु महिलाको मृत्यु भएको छ। सुन्दर बजार नगरपालिका 9 सिउलीबारबाट बेसी सहरतर्फ आइरहेको ग 13 प 9003 नम्बरको स्कुटरको ठक्करबाट दोर्ती गाउँपालिका 5 पाँचोक गाउँकी 52 वर्षीय लक्ष्मी तामाङको मृत्यु भएको हो। बिहान 9 बजेतिर स्कुटरको ठक्करले घाइते भएकी तामाङलाई उपचारका लागि बेसी सहर स्थित लमजुङ सामुदायिक अस्पतालमा ल्याइएकोमा दिउँसो 11 बजेतिर उनको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। स्कुटर चालक गोर्खा स्थित पालुङटार नगरपालिका 4 घर भई बेसी सहरमा बस्दा आएका 19 वर्षीय विजय भुजेललाई स्कुटर सहित नियन्त्रणमा लिएको ट्राफिक प्रहरी हवलदार भूमिराज घिमिरेले बताउनुभयो।